सबैजनामा नमस्कार। यस भिडियोमा म ब्याङ्कको विज्ञापन सम्बन्धी कुरा गर्छु। यस वर्षमा कुन कुन ब्याङ्कको विज्ञापन भइसकेको छ, विज्ञापन कुन कुन ब्याङ्कको हुन्छ र त्यसलाई कसरी पढ्ने र कहिले कहिले हुन्छ विज्ञापन भन्ने कुरा गर्नेछु। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा पहिला सबभन्दा पहिला तपाईहरुले के जानकारी गराउँ भने, यदि तपाई बैंकिङ तयारी गर्न खोज्दै हुनुहुन्छ भने स्पेशल कम्बो कक्षा सुरु हुँदैछ स्मार्ट जीकेमा भोलिबाट। र भोलिबाट सुरु हुने यो कम्बो कक्षाको बैंकिङ तर्फका चारवटा ब्याङ्कको विज्ञापन जुन अहिले म भन्ने छु विज्ञापन बारेमा, त्यस सम्बन्धी चारवटा ब्याङ्कको कक्षा स्मार्ट जीकेले गराउँछ कम्बो रूपमा, जसमा तह 4 र 5 को एउटा ग्रुप हुन्छ, तह 6 को अर्को ग्रुप हुन्छ। र दुवैमा आज जोइन गराउने विद्यार्थीलाई गर्ने विद्यार्थीलाई जम्माजम्मी 30% को छुट रहेको छ। एकदमै सस्तो मूल्यमा, त्यो पनि 30% छुट लिएर कक्षा जोइन गराउनका लागि तपाईँ स्मार्ट जीकेलाई सम्पर्क गर्न सक्नुहुन्छ वा भिडियोलाई जुम गरी यो नम्बरमा फोन गर्न सक्नुहुन्छ वा हाम्रो वेबसाइट भिजिट गरेर पनि कक्षा लिन सक्नुहुन्छ। अब म कुरा गर्छु ब्याङ्कको विज्ञापन सम्बन्धी। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था होस् वा अन्य संस्थान वा लोकसेवाको, हरेक आर्थिक वर्षमा लोकसेवाले विज्ञापन गर्छु भनेको छ। जस अन्तर्गत हरेक असारको अन्तिममा तपाईले वार्षिक कार्यतालिका आउँछ, लोकसेवाले पब्लिस गर्छ र साउन 1 गतेदेखि अर्को साउन असारको अन्तिमसम्ममा विज्ञापनहरू हुने गरेको छ। जस अनुरूप 2081-82 को विज्ञापनमा नेपाल राष्ट्र बैंकको विज्ञापन 2081 साल भदौको 32 गते आयो र त्यसपछि एकैचोटि चैत्रको 8 गते कर्मचारी सञ्चय कोष जुन वित्तीय संस्था अन्तर्गत पर्दो रहेछ र नेपाल बैंक लिमिटेडको 15 गते र चैत्रको 22 गते कृषि विकास बैंकको विज्ञापन भयो। 2081-82 को लागि विज्ञापन भएको छ। अब 81-82 मा विज्ञापन हुन बाँकी राष्ट्रिय वाणिज्य बैंक र नेपाल राष्ट्र बैंकको अब 82 र 83 मा मात्र हुनेछ। र यी सबै विज्ञापनको समय तालिका चाहिँ लोकसेवाले अलरेडी कार्य एक वर्षसम्म म के गर्छु जसको लागि वार्षिक कार्यतालिका निकाल्छ त्यसमा राखिसकेको हुन्छ। त्यसलाई एकपटक विद्यार्थीले अध्ययन गर्नुपर्ने हुन्छ र त्यसमा खुल्छु भनेर भनेको कुनै कुनै ब्याङ्क तथा वित्तीय संस्थान होस् वा अन्य संस्थान होस् नखुल्ने पनि गरेको हुन्छ। आफ्नो समयमा नखुलेर 2-4 महिना ढिलो पनि हुने गरेको छ। तर खुल्न चाहिँ अनिवार्य हुन्छ। कुनै आर्थिक वर्षमा खुलेन भने नेक्स्ट आर्थिक वर्षमा धेरै सङ्ख्यामा सिट खुल्ने हुन्छ। जसरी नेपाल बैंक लिमिटेडको 2080 मा चौथो तहलाई मात्र खोल्यो भने 2081 सालमा छैठौँ र तेस्रो तहमा राम्रो सिट खोलेको छ। त्यस्तै एडिबिएलको 2080 सालमा दुई पटक विज्ञापन आयो, तसर्थ 2081 सालमा के भएको छ भन्दा विज्ञापन सङ्ख्या कम भएको छ। तर त्यसैमा तपाईँले 82 र 83 लाई हेर्नुहुन्छ नि, सबै संस्थानको राम्रो विज्ञापन खुल्ने चान्सेस हुन्छ। भन्नुहुन्छ किन भन्दा एउटा समावेशीको मुद्दा परेको थियो, जसले गर्दा 1-1.5 वर्ष लोकसेवाको विज्ञापनहरू पनि ढिलो भएको र भइसकेको विज्ञापनको परीक्षा पनि ढिलो भएको थियो। जसको के भएको छ भन्दा त्यहाँ जति समावेशी खोल्नु पर्ने थियो नि त्यो पुरै लिस्टलाई बनाएर अदालतले भनेको छ खोल्न लागि नयाँ विज्ञापन। सो 82 सालको विज्ञापनमा राम्रो विज्ञापनहरू पनि खुल्न सक्छ। सो आजैबाट तयारी गर्नुहोस्। र यो जुन कम्बो कक्षा मैले भने नि त्यसमा चाहिँ तपाईँले आज जोइन गर्नुभयो भने आजदेखिको मितिदेखि एक वर्षसम्म तपाईँले पढ्न पाउनुहुनेछ। मानव वैशाखको 2 गते तपाईँले जोइन गर्दै हुनुहुन्छ भने तपाईँ वैशाख 2082 साल वैशाख 2 गतेदेखि 2083 साल वैशाख 2 गतेसम्म तपाईँ पढ्न पाउनुहुन्छ। वेबसाइटमा तपाईँको त्यसमा जति क्लास हुन्छ सबै पढ्न पाउनुहुन्छ, जतिपटक विज्ञापन होस्। जस्तै अहिले जोइन गर्ने विद्यार्थीलाई के फाइदा भयो, 81-82 को विज्ञापनको पनि पढ्न पाउनुभयो, 82-83 को विज्ञापनलाई पनि पढ्न पाउनुभयो। र यी सबैमा 30% छुट रहेको मैले जानकारी गराएँ। र तपाईँ मिसन ब्याङ्कर 2082 त आफ्नो घरैमा लेख्नुहोस्, आफ्नै घरैमा त्यहाँ लेखेर बस्नुहोस्। किन बस्नुहोस् भन्दा अहिले आजभोलि त म अन्य इन्स्टिच्युटलाई पनि यो लेखेको देखिरहेको छु, मिसन 2082 हामी जमानादेखि भनिरहेका छौँ मिसन 2082, तपाईँ पनि लेख्नुहोस्, मोटिभेसन आउँछ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।